बिहान फोहोर मैला उठाउन आउने बेलामा नगरपालिकाको मान्छेले यो गाईलाई हेरेका थिएन। यो गाईलाई नहेरी हेरी उनीहरूले वास्ता गरेनन्, नगरपालिकाका मेयरलाई जानकारी पनि गराएनन् र विगतमा कार्तिक महिनामा पनि त्यही घटना घटेको थियो। त्यति बेला पनि गाईमाथि ठुलो अपव्यवहार गरेको थियो, तर उहाँहरूले केही पनि गाईलाई वास्ता नगरिकन राज्यले जब हाम्रो राष्ट्रिय जनावर घोषित गरेको छ भने यो गाईले आज किन यस्तो अलपत्र पारेर छोड्यो?
नयाँ बाटोमा आएको त्यो गाई मारेछ नि त कुन गाडीले?
ती गाईलाई सबै बाटोको गाईले उठाएर गौशालामा लैजाउनु पर्थ्यो।
होइन, कहिले मार्यो, राति नै हान्यो।
तिनीहरूको व्यवस्था गर्नलाई कसले गर्छ?
यो बाटोमा।
मेयरलाई स्थानीय सरकारले गर्ने हो।
बाटो उता
किन वास्ता गरेका छैन? यदि वास्ता गरेन भने, यसको सही उपचार भएन भने, जुन गाडीले ठोक्या छ त्यो गाडी समातेन भने भोलिको दिन हामी हिन्दू धर्म अवलम्बीले बाटोमा आउन बाध्यता नबनाओस्। हामी मानव चुप लागेर बस्दैनौँ। यो गाईको कसरी हुन्छ त्यो तरिकाले ठिक गरेर भोलि हामी यसलाई हेर्न आउँछौँ, यो गाई कहाँ छ सोध्न आउँछौँ। उहाँको जिम्मेवारी हो, उहाँले आफ्नो भूमिका निभाउनुहोस्, नत्र समग्र यहाँ राष्ट्रको ठुलो एक अपव्यवहार भइरहेछ गाईमाथि। आज यहाँ नहोस्। हो क्या यहाँ।